She is my wife. She is sleeping now and she is resting this time. Looking उसको phone and watching some photos and videos.
Pressure छैन अरे, त्यो ताकत छैन अरे, चक्कर लागेको।
साह्रै घरिघरि त पिर सुर्ता लाग्छ, चिन्ता लाग्छ, तनाव लाग्छ हजुरहरू। यसको एक बिरको चाहिँ सारेर स्वाट्टै पारिदिउँ कि। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे, आजको भ्लग चाहिँ जस्ट दिउँसोबाट होइन। अनि आज चाहिँ भ्लग चाहिँ बिहानै मैले बनाउनु पर्ने हो होइन, म घरमै पनि थिएँ। बिहान चाहिँ किन भ्लग बनाइनँ भने नि हजुरहरू, आज मेरो त्यो हिजो तपाईँहरूले अघिल्लो भिडियो हेर्नुभयो भने तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। हिजो जुन चाहिँ मैले टिनहरू लिएको थिएँ नि, अनि त्यो टिनको चाहिँ त्यहाँनिर अगाडि हाम्रो त्यो मेरो कटेजको चाहिँ बरन्डा तान्नु थियो क्या। सो अनि त्यो बरन्डा चाहिँ हामी मामा भान्जा भएर बनाइसक्यौँ होइन। अनि हुन्छ नि, मामाले चाहिँ मलाई धेरै कुरामा हेल्प गरिराख्नु भएको हुन्छ क्या, त्यो पैसामा होस्, काममा होस्, हरेक कुरामा होइन। साँच्ची भनेको एउटा सम्बन्धले मामा परे पनि होइन, एउटा साथी जस्तै लाग्छ क्या। साँच्ची भनेको कस्तो हाम्रो कुराकानी मिल्छ, गफ मिल्छ होइन, त्यही त हो नि। अनि काम गर्नु पनि सजिलो हुन्छ, त्यही भएर चाहिँ मामा भान्जा भएर त्यसलाई निप्टाइदिउँ होइन। अनि के कस्तो बनायौँ होइन, तपाईँहरूलाई त्यो त म देखाइ नै हाल्छु हजुरहरू होइन, देख्न सक्नुहुन्छ। यो वाला भएको चाहिँ यो नतन्काउ भनेको हाम्रो मुमाले भनेको भनेकै भनेको भनेको र अब त ढुक्क हो आमैलाई। अनि यसरी यहाँनिर चाहिँ यस्तो छ क्या। अस्ति चाहिँ यहाँनिर खाली थियो भने अहिले चाहिँ यसरी अब यो लगाएपछि यसरी मान्छेहरू बसेर फोनमा बोल्न मिल्यो होइन, टक्कसँगले खुट्टा हल्लाउन पाइयो, यसरी खुट्टा घुँडा कोटाउन पाइयो। सारा फुत्त निस्किँदाखेरि डाइरेक्ट घाममा पर्थ्यो भने अब शीतलमा पर्ने भयो, गोजीमा हात लाउन पायो। यस्तै यस्तै क्या फाइदाको पक्षहरू छ होइन। जे होस्, अनि यो बनाइयो। अनि यो टिन चाहिँ हिजो मैले होइन 5500 रुपियाँ बन्डलले लिएको थिएँ, 12वटा यो एक बन्डलमा हुँदो रहेछ होइन। ए मतलब यो 12 फिटे चाहिँ एक बन्डलमा छवटा मात्रै हुँदो रहेछ, 6 फुट 72 फिट हुँदो रहेछ एक बन्डलमा, मलाई थाहा थिएन होइन, हिजो थाहा पाएँ। यस्तो बनाएको छ हजुरहरू। अनि तपाईँहरूलाई म मेरो सानो परिवारसँग मिटअप गराउँछु ल। She is my wife. She is sleeping now and she is resting this time. Looking उसको phone and watching some photos and videos. I transfer this year that आएन हौ। अहिले भर्खर उसलाई फोटोहरू त्यो वाट्सएपमा पठाइदिएको थिएँ होइन, आइफोनको फोटो भनेर कम त मर्दैन मोरी होइन। अनि सानै भए पनि आइफोन छ नि त मेरो। अनि यहाँनिर खिचेको फोटोहरू चाहिँ मतलब एडिट गरेको फोटोहरू चाहिँ अघि पठाइमागेको त्यही फोटोहरू हेर्दैछ होइन। यो मान्छेलाई के भएको नि भाइ? 10वटा फोटो खिच्छ कि दुईवटा त्यहाँको राम्रो लाग्छ, त्यो आठवटा डिलिट गर्छ। तर एउटा कुरा भनौँ भने त, त्यो आठवटा फोटो छ नि, वास्तवमा तिमी वास्तविक चाहिँ त्यही आठवटा फोटोको मान्छे तिमी हौ क्या। त्यो दुईवटा भनेको त्यो तिमी हुँदै होइनौ, आठवटा जुन चाहिँ डिलिट गर्छौ नि त्यही हो तिमी। त्यही भएर रियालिटीमा रमाउ ह्यान्डसम जस्तो हो। साबुनले ए के अरे टाउको त त्यो लुगा धुने साबुनले नुहाउने मान्छे मलाई बालै लाग्दैन। अघि भर्खर आज त स्याम्पू दिएर स्याम्पूले नुहाइदिएको हजुरहरू, चिटिक्क भएर ह्यान्डसम लुकमा हजुरहरू। अनि अहिले चाहिँ म जस्ट बाहिर निस्किनु आँटेको होइन दोकानतिर, त्यहाँ हल्का सामानहरू पनि लिनु छ। छोरो आऊ, पापा जानु भन्नु हो, तिमीलाई पान्डा ल्याइदिन्छु भरे। पापासँग अँगालो मार्न आयो भने ल्याइदिन्छु, नत्र ल्याइदिन्न म त।
बाबालाई हग गरिदिनु अरे, हग।
पान्डा खाने हो छोरो, पान्डा नखाने? ल त्यसो भए पान्डा खाने भए पापाकोमा आऊ। ल, पापालाई माया गर गालामा, अनि मात्रै पान्डा आउँछ, नत्र आउँदैन है। म जान्छु नि फेरि, छिटो पापालाई माया गर, अनि पान्डा आउँछ। मुखलाई गालामा, अर्कोपट्टि पनि, यता छिटो घुमेर घुमेर, त्यसरी नक्कली पाइन्छ। अनि लु छिटो यहाँ, यहाँ छिटो यहाँ। पान्डा नखाने हो? पान्डा नखाने?
बाबालाई माया गर।
यहाँ माया गर त्यसो भए निधारमा लु। लजाउनु कम्ताको लजाउने भएको छैन हौ। भोलिदेखि त छोरो स्कुल, ए आजदेखि साँच्ची स्कुल किन अब गएन यो? मन्दा किन स्कुल नलगेको आज? अनि कहिलेदेखि लाग्छ अरे?
आज के बार हो?
अँ।
अनि भोलि चाहिँ किन लाग्दैन? बिहिबार हो आज।
आमामामा, 17,600 तिरेको सम्झिँदा त बुढी। यसले कस्तो प्रगति गर्ने हो कोनि? 17,600 छोरो तिम्रो नाममा कहाँ? 17,600 उडाउने मान्छे। रिङ्गाटा चल्छ नानी, नगर न हौ।
आउनु।
कस्तो मजाले कुकुरले चाहिँ घाम तापेको हौ मम्मी।
दिन्छ है, अनि मुखैमा पस्छ नि फेरि।
आमा, कस्तो मजाले कुकुर चाहिँ घाममा सुतेको, किन नि यस्तो शीतलमा सुत्नु?
अहिले नुहाएर।
ए, नुहाइदिएकोलाई?
नुहाएको त के गतिर?
ओइ, पादिदिन्छु म छोरो फेरि अहिले कहाँ चाहिँदैन।
गरिदिन्छ है बाबाले।
छो पापा पुप गरिदेऊ, पापाले पुप गर्यो।
बाबाले पुप गरे।
खोइ नानी, हजुरको मामु कहाँ हुनुहुन्छ? मामु, मामु देखाऊ अनि बोक्छु। खोइ मामु? मुमा खोइ? लु मुमालाई नमस्ते गर। उता उता मु।
नमस्ते गरे, एचे पो गर्छ त, एचे अरे क्या नमस्ते। यसले बोकी नै मागेको। एकछिन तँलाई दुई फन्का घुमाउँछु, त्यहाँदेखि जान्छु। अरू त केही गर्नु सक्दिनँ तँलाई म, तेरो आमाकोमा लगेर तँलाई तेरो आमाकोमा लगेर थुपार्नु चाहिँ सक्छु म। तेरो आमाको त्यहाँनिर के गर्दैछ हँ? सिङ्गल जस्तो छोरी, यत्रो छोरी हेर्नु छोडेर खुरुक्क यसलाई सम्हाल। त्यो दबाईहरू लिएर ल्याउनु पर्ने छ हौ हजुरहरू। हाम्रो मुमालाई चाहिँ अघि हस्पिटलमा लगाएको थियौँ होइन, अनि त्यहाँनिर चाहिँ हुन्छ नि सलाइन पानीहरू, त्यो के के दबाईहरू चढाउनलाई चाहिँ त्यहाँनिर टाइम लाग्ने भएर चाहिँ हामीले मुमालाई त्यहीँ छोडिरहेको थियौँ। अनि त्यही भएको कारणले चाहिँ अहिले चाहिँ म मुमा भएकोमा जाँदै गरेको मुमालाई भेट्नलाई होइन। त्यही हो, के कस्तो हुँदैछ अनि के कति खर्चहरू लाग्यो त्यो टोटली केही पनि थाहा छैन होइन। अनि त्यहीँ गएर थाहा हुन्छ। घरमा काम थियो हजुरहरू होइन, त्यही त त्यो बनाउनु थियो, त्यही भएर चाहिँ मुमालाई पर्खेर बस्न सकिएन होइन। कान्छा भाइले लिएर गएको थियो, त्यो पनि कतातिर गयो, फोनै लाग्दैछैन त्यसको होइन। अनि त्यही भएर चाहिँ म त्यहाँनिर जाँदै गरेको मुमालाई भेट्नुलाई, हेरौँ के कस्तो हुन्छ होइन। त्यो प्रेसरले नै हो हजुरहरू, हाम्रो मुमाको चाहिँ नि प्रेसरले प्लस कमजोरी। अब 78 वर्ष 79 वर्ष पुगिसकेको मान्छे, काम गराइ फेरि खतरा छ हाम्रो मुमाको होइन। नगर्नु न है भन्दा पनि अब त्यो खोइ सक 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 हुन्छ होला क्या त्यो काम नगरी बस्दाखेरि बुढी मान्छेलाई। अनि के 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 गरिबस्ने। अनि मेन चाहिँ हाम्रो मुमाको होइन, अब राम्रो बानी भन्नु कि नराम्रो बानी भन्नु, पहिलादेखि लागेको बानी, रिस चाहिँ कडा क्या, साह्रै कडा बुढियाको रिस होइन। बुढिया भन्दा हेपेर बोले जस्तो सुनिन्छ होला एउटा, मतलब भनिहालेँ होइन, सरी, मतलब आमैको चाहिँ त्यही कडा बानी क्या, जनक जनक रिसाउने, ठुस्किने, त्यस्तै। अब हुन त बुढेसकाल लाग्दै गएपछि मान्छेहरू त्यस्तै हुनु चाहिँ हुन्छ भन्छ होइन स्वभावै। र पनि अब खोइ अब नरिसाउनु न है भनौँ, अब त्यस्तो बच्चैदेखि लागेको बानी भन्छ नि त्यस्तै क्या। अनि त्यही भएको कारणले प्रेसरले पनि झन् हान्दो, त्यस्तो छ हजुरहरू। अनि अब त्यही भएर चाहिँ अहिले म जाँदैछु त्यहाँनिर, तपाईँहरूलाई म देखाइहाल्छु नि हजुरहरू। हुन्छ नि मुमालाई भेट्नु भनेर जाँदै गरेको, मुमा चाहिँ अघि यहाँनिर आइसक्नु भएछ क्या, सेलाइन पानीहरू लाएर पनि। कति लाग्यो अरे मुमा? कति लाग्यो अरे?
3000।
3000 लागेछ बिचरा, हेर्नु नि। त्यही हो। के भन्नु प्रदीपले अनि?
ओ, प्रेसर छैन अरे, त्यो ताकत छैन अरे, चक्कर लागेको।
अनि यहाँनिर मुमाहरूकोमा चाहिँ टिभी छ नि त। एनिवे अघि मैले पनि भनेको मामाहरूको घर चाहिँ होइन। अनि यहाँनिर दुईजना मुमा मुमा भएर टिभी हेर्दै हुनुहुन्छ। ल त्यसो भए म तलतिर एकछिन पुगेर आउँछु। म एकछिन तल पुगेर आउँछु है, त्यहाँ दबाई ल्याउनु छ।
ल, ल।
पछि कमाइछु भने म पनि एउटा टिभी चाहिँ हाम्रो मुमालाई किनेर राखिदिन्छु। एनिवे गाइज होइन, अनि तपाईँहरूले सुनिहाल्नुभयो मुमाले चाहिँ के भन्नुभयो र के भएको रहेछ भन्ने कुरो। प्रेसरले चाहिँ होइन अरे, अनि त्यो तागत नभएको अरे होइन। अनि जे भए पनि कुरा उयो हो क्या, मैले भनिहालेँ तपाईँहरूलाई होइन मुमाको बारेमा। अनि 3000 लागेछ होइन, मुमाले त्यो चाहिँ क्यास दिइहाल्नु भएछ। बिचरा मुमाको भत्ता आएको थियो क्या, वृद्ध भत्ता। अनि अस्तिको दिन कि हिजो पो, अस्तिको दिन होला ल्याउनु भएको थियो, बिचरा 3000 चाहिँ सकिगएछ होइन। दुःख लाग्छ हौ हजुरहरू यस्तो कुरा हुँदा चाहिँ नि, आफूले होइन आफ्नो कमाइले चाहिँ उपचार गरिदिनु पर्नेमा ऊ बिचरा आफैले आफ्नो उपचार गरिराख्नु भएको छ क्या मुमाले। खै के भन्नु हजुरहरू, म त्यो विषयमा त केही बोल्नै सक्दिनँ हौ। अब मैले अस्ति पनि भनेँ होइन, खोइ अब मामाहरू त दुईजना हुनुहुन्छ, अब थाहा छैन हो हजुरहरू, त्यस्तो खर्च पानी पठाइदिएको अहिलेसम्म मुमालाई। अब फोन त गर्दैन हाम्रो मुमाले नगरीसम्म, के भन्नु होइन। अनि आफ्नो हालत त तपाईँहरूले देखि नै राख्नु भएको छ। बिचरा मेरो मुमा बुढेसकालसम्म दुःखैले बिचरा अब जिन्दगी सकिने भयो मेरो मुमाको चाहिँ भन्दै। अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दा मेरो सम्धीकोतिर जाँदै गरेको होइन। अनि त्यहाँनिर पर त्यो दबाई पनि ल्याउनु छ हौ हजुरहरू। मेन चाहिँ खास चाहिँ म दबाई लिनलाई हिँडेको होइन। अनि त्यो दबाई चाहिँ पर पसलमा छोडिदिइरहेको छ अरे अटोवालाले होइन, चिनेको अटोवाला अङ्कल हो। अनि त्यो लिँदै जाँदै गरेको, प्लस त्योभन्दा अगाडि चाहिँ म मेरो साथी सम्धीकोमा जाँदै गरेको, के गर्दैछ त केटो घरमा भनेर क्या। हिजो खेताला मागेको थिएँ होइन, हुन्छ त भन्दै थियो, फेरि मैले भनिनँ हौ हजुरहरू। बिचरा के अब सानोतिनो कुरामा पनि बोलाइबस्नु भनेर अब एकैचोटि अलिक खतरै काममा चाहिँ सम्झिन्छु। अहिले होस् होला हजुरहरू, खेताला जस्तो कुरो होइन, यत्रो काम सघाए पनि यति सघाए पनि एक खेताला पो गनिन्छ त। आज मैले उसलाई गएर एक खुट्टी खनिसकेँ, उसले भोलि मलाई 10 खुट्टी पनि खनाउँदा त मैले नाइ भन्नु पाउँदिनँ क्या। त्यही हो, त्यो त एउटा उयो मात्रै हो, तर अब परेको बेला एक कोरो पनि सघाउनु पर्ने र सघाइ माग्नु पर्ने पनि अवस्था चाहिँ हुन्छ। एकअर्कामा बुझाबुझ हुनुपर्छ, त्यही हो। ल ल हजुरहरू, घाम यस्तो कडा लागिरहेछ हजुरहरू, हेर्नु न। र पनि ह्यान्डसमले यो अनुहारको प्रभावै गरेन क्या, साँच्ची भनेको हेर्नु त, यति गोरो अनुहार होइन, न कुनै फेसवास न कुनै क्रिम, कस्तो अर्ग्यानिक यार। यो मेरो पछाडि देखेको ब्याकग्राउन्डभन्दा बवाल मेरो अनुहार देखिरहेको छ यार मैले त। खै के भएको यार, आफैलाई आफ्नै राम्रो लागेको हो कि म छुनै कि। फाइनली हजुरहरू सम्धीको घर र सम्धी के छ?
यस्तै त हो नि, के हुनु? मिस्त्री नै पर्यो।
के बनाउन आँटेको यो? के बनाउन आँटेको?
51। यो बुझ्छौ, यो कहाँबाट ल्याएको तिमीलाई थाहा छ नि, तिम्रो खेतालाको दिन ल्याएको थाहा हो।
थाहा छ मलाई, माथि त्यो खोलाले बगाइरहेको थियो, त्यस्तो अप्ठ्यारोबाट तिमीले भारीसँग ल्यायौ यार। तर यसको के बनाउन आँटेको रे?
के छ म्यान अनि?
ठिक छ यार, ठिक छ हौ।
मेरो आँखा यस्तो छ, यो मेरो रूपहरू हेरेर
रूपले गर्ने भए म आउँथेँ।
सम्बन्ध त तोड्दैनौ नि लाठे।
कम्ता माया लागेको होइन तिमीलाई, आज साह्रै याद आयो, त्यही भएर आएर भेट्ने भनेको।
कस्तो क्यामेरा अफ गर नि त।
अनि अहिले चाहिँ जस्ट होइन सम्धीसँग चाहिँ भेटेर पनि हुन्छ नि, उसकोमा बस्यो, के के गफ गफ गर्यो। अब भनेको चाहिँ हामी दोकानतिर जाँदै गरेको होइन,
दोकान चाहिँ कसो जाँदै भन्दाखेरि हाम्रो सरहरूकै दोकान जाँदैछौँ हामी।
यता हाम्रो सरहरूकै दोकानमा हो सर।
सरहरूकोमा बाहेक हाम्रो छैन अरू जाने ठाउँ।
यहाँनिर अब त्यहीँनिर जानुको कारण के भन न त।
सरहरूकोमा बाँकी चल्छ जति पनि
खाता टिका सुनिल, टिका प्लस सुनिल। अस्ति कति पुगेको थियो, 1400 कि कति पुगेको थियो है?
हाइएस्ट पुगेको थियो नि, धेरै नै पुगेको थियो नि।
1400 भन्दा अलिक बढी होला नि।
साँच्ची तिमीलाई यो निको होस् जस्तो लाग्दैन?
लाग्छ नि, म राति त कति त्यो मनमा नै प्रार्थना गरिदिन्छु त्यो बारेमा।
त्यसो भए उयो गरिदेऊ नि त, त्यसरी भगवान्सँग प्रत्यक्ष कुरा गरिरहनु भन्दा पनि एउटा रेड बुलसँग त खुवाउ न लाठे।
रेड बुल खुवाउँदा हुने म दुईवटा खुवाउँथेँ कि, तर हुँदैन क्या यो। त्यही भएर हेर त्यो रेड बुल नाथे त निको भएपछि कति खान्छौ खान्छौ, हुन त आँखाले खाने होइन मुखले खाने हो, त्यो म बुझ्छु कि, तर पनि मतलब रेड बुलै खाँदा त्यो चट्टै हराउने भए तिमीलाई क्यारेटै हुँदैन र। माया त गर्छु त हौ तिमीलाई, आउन।
नटी क्यामेरा बन्द गर अरे।
यहाँ हेर न हौ मकैहरू भाइ, के गर्नु हाम्रोमा त मकैहरू पनि केही छैन हजुरहरू, हुँदैन त्यो सुक्खा डाँडा अलच्छिन डाँडा छ क्या, बिचरा अलच्छिन त नभन्नु पनि त्यही ठाउँमा कटेज बनाएर बस्छ, तर केही हुँदैन क्या उत्पादनै।
एक दिन ठुस सिम्बली छ है, त्यस्तो नभन है।
त्यति हो, त्यो पनि मुसाले खाएर के यत्रो यत्रो फल्छ, 20 रुपियाँ केजी भन्दा लाउँदैन त हजुरहरू। अनि अहिले चाहिँ हामी जस्ट होइन हामीले बाँकीहरू खाइबस्ने दोकानमा आइसक्यौँ, यहीवाला हो टक्क हाम्रो मङ्गलसिद्धीको भ्यू चाहिँ योवाला छ हजुरहरू होइन। हाम्रो त मङ्गलसिद्धि के भन्नु, असली बजार त तल छ होइन, यहाँसम्म चाहिँ यस्तै छ हजुरहरू। अनि तपाईँहरूलाई म आज एउटा कुरा देखाउनु मन लागेको हुन्छ नि, चुप लाग्यो यता आउनु, पुरानो यादहरू ताजा गर्नु छ हौ, म एकछिन बस्दै गर ल। अनि यो जुन चाहिँ स्कुल छ नि हजुरहरू, यो स्कुल चाहिँ पहिला क्या स्टार्टिङमा म पढेको स्कुल चाहिँ हजुरहरू यही हो होइन, सूर्योदय प्रावि। अब यहाँनिर हेर्छौँ, यो मेरो पछाडि देखेको यो मन्दिर पनि थिएन क्या, सरस्वती मन्दिर, यो चाहिँ पछाडि बनिएको होइन। यो वाला स्कुल पढेको हजुरहरू म। यहाँ चाहिँ 5सम्म मात्रै छ होइन, यसरी टक्क यही ग्राउन्डमा गोलहरू खेलियो, अनेक घुँडा फाट्ने गरी कुदियो होइन। त्यति बेला त गोलभन्दा पनि त्यो तपाईँहरूको कति खेल्नु भएन, त्यो चप्पलको पिकु लडाइँ अनि त्यो डन्डी बियो टाइपको त्यस्तै त्यस्तै खेलहरू हुन्थ्यो। फुटबल पनि खेलियो, तर फुटबल चाहिँ खासै खेल्न आउँथेन होइन।
थिएन पनि त्यति साह्रो।
अब गोल नै खुट्टामा पर्थेन होइन, परेको पनि दुई सेकेन्डभन्दा टिक्दै टिक्थेन, खसाइदिइहाल्थ्यो। त्यही भएर म चाहिँ त्यो अनि अरू अरू पनि खेल्थेँ क्या, दौड कुदी भन्थ्यो क्या। त्यो उता कदमको रुख ठुलो थियो, उता त्यो पार्किङ छेउमा, त्यो पार्किङ छेउमा कदमको ठुलो रुख थियो, थाहा छ नि तिमीलाई?
धेरै खेलेको तिमी, मलाई थाहा छ पिकको लडाइँ।
त्यसलाई जो गएर छुयो त्यसले जित्यो टाइपको, त्यो कस्तो रुल्स थियो बिर्सेँ होइन, त्यस्तो त्यस्तो थियो क्या। अनि यहाँ चाहिँ 5 होइन, यहाँनिरको मलाई एकदमै मेरो फेभरेट भने पनि होइन सर चाहिँ हरि सर, हरिकुमार घिमिरे सर हुनुहुन्थ्यो होइन। साँच्ची भनेको मेरो फेभरेट सर, म्याथ पढाउनु हुन्थ्यो होइन, म्याथमा फेरि म ट्यालेन्ट क्या, त्यही भएर चाहिँ फेभरेट भएको होइन। एनिवे भन्नै पर्दाखेरि सरको म प्यारो, म अनि मलाई पनि सर मन पर्थ्यो, त्यो टाइपको थियो हजुरहरू हुन्छ नि। 8 क्लासमा चाहिँ त्यही म्याथमै दागी लगाएँ, सरको नाक चट्टै काटिदिएँ होइन। त्यहाँदेखि सरसँग नो कन्ट्याक्ट। सुनिल के छ, पास भयो म्याथमा कति आयो? अँ सर पास त त्यस्तै, म्याथमा चाहिँ भन्दिनँ तर पास चाहिँ भयो भनेर कुरा टारे क्या। ल अँ नै छ, अँ होइन नि लाटे हजुरहरू।
ओइ अन छ त्यो काठ है।
ल होइन,
म त यो हेरेको नि त, नयाँ लागेको रहेछ नि त खोल।
मेरो सम्धीले किनेको चाहिँ यो, मैले चाहिँ चटपटे किनेँ होइन, 50 रुपियाँ थियो। मलाई चाहिँ के लाग्यो भने दुःख देखाउँदाखेरि बिचरा दया पलाएर होइन छोडिदिइहाल्छ कि तिमी न ओए ए सक्दैनौ तिमी यस्ता छ ए।
तिमीले फुटाउँछ भनेर भनिदिएको।
अनि त्यो हुन्छ नि माफी गरिदिएर मतलब नगर मै खर्च गर्छु भनेर यसो इमोसनल हुन्छ कि भनेको, तर होइन हुन्छ नि तिर्दैन सोचेको क्या, पहिले ल्याइहाल्यो त्यो 50 पनि भनेर होइन। अघि कब्जा हानिदिएर चाहिँ हुन्छ नि यसको चाहिँ भइसक्यो, उसको चाहिँ खातामा रहेछ होइन। एनिवे मैले चाहिँ क्यास तिरेँ एनिवे होइन। अनि म चाहिँ सम्धीसँग छुटेर पनि घर लागिसकेँ। खास गरी म यता आएको भनेको चाहिँ यही दबाई लिनलाई हो होइन। यो त्यो काठमा माउ लाग्छ नि त, अनि यो लगाएपछि चाहिँ काठमा माउ लाग्दैन अरे होइन, त्यही भएर यो दबाई चाहिँ त्यहाँनिर हजुर त्यो काठपातमा लिपपोत गर्ने त होला नि, यो झोल चाहिँ छक्लक छक्लक छक्लिँदै यसलाई लिप्नै पर्ने होला होइन, थाहा छैन त्यो पनि। अनि यो लगेर चाहिँ त्यो काठहरू अलिकति त्यो भएकोलाई चाहिँ यसो त्यो माउले खान्छ नि त, त्यही भएर त्यसलाई उपचारको लागि मात्रै हो यो। साह्रै घरिघरि त पिर सुर्ता लाग्छ, चिन्ता लाग्छ, तनाव लाग्छ हजुरहरू। यसको एक बिरको चाहिँ सारेर स्वाट्टै पारिदिउँ कि जस्तो पो लाग्दैछ हौ हजुरहरू, घरिघरि त नि। क्यामेरामा भनेको मात्रै त यत्रा मर्छु म, जति नै तनाव होस् न। यो हुन्छ नि अकालमा यो मर्नेहरू, झुन्डेर मर्ने, विष खाएर मर्ने, सुसाइड गर्नेहरू हुन्छ नि, मिल्ने भए नि त्यो उनीहरूलाई बढी भरे होइन त, मिल्ने भए त त्यस्तो सबै मान्छेहरूलाई खोजी खोजी तपाईँलाई मर्नु मन छ भनेर हो भने मलाई आयु दिएर मर्नुलाई प्लिज भन्थेँ क्या। बाँच्नु आफूलाई चाहिँ कत्रो मन लाग्छ, उनीहरूलाई चाहिँ खुब मर्नुपर्ने, झुन्डिनु पर्ने अरे, यस्तो खानुपर्ने, यत्रो पनि खान्न त्यत्तिकै भनेको त इमोसनल हुनुहुन्छ कि भनेर भनेको पोल खोलिदिइहालेँ मैले फेरि आफै। त्यही हो, झुन्डेरै विष खाएरै चाहिँ मरिँदैन हजुरहरू। मान्छेले पछाडिबाट पक्लक्क हानेर मारिदियो भने के जान्नु, रोगले माऱ्यो भने के जान्नु होइन। 150 वर्ष जति बाँच्नु पायो हुन्थ्यो जस्तो लाग्छ नि, बाँचिँदैन होला। अनि अहिले चाहिँ जस्ट म पनि घर आइसकेँ, त्यही हो। हेर्नु न, अनि आज हाम्रो घरमा चाहिँ भट्टाभट सबैजना काम गरिरहेको छ है। मुमा अघि भर्खर हस्पिटलबाट आएको मान्छे यसरी हेर्नु न है, बस्दैन। त्यस्तो खतरा काम होइन, सानोतिनो टुक्रो टुक्रो भए पनि यसरी के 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 गरिरहनु पर्छ। झारु उखाल्दै हुनुहुन्छ मुमाले चाहिँ होइन। अनि यहाँनिर मेरो आमाले चाहिँ यहाँनिर के रोप्नु लाग्यो यहाँनिर?
थाउजूको धुँदा साह्रै यहाँ भाँडाकुँडा धुँदा चाङ बनाउने क्या, थाउजूको यसो पानी तार्ने।
ए चाङ बनाउन आँटेको यहाँ, त्यो अघि बाँस उब्रेको को आमाले चाहिँ चाङ बनाउने अरे होइन।
लाउने हौ यो। ओ यो अब मरिबाट चलाउनेको।
यो यो ल लगाइदिनु नि त, लु लु लु, आमाले गरिदिइराखेको छ भन्छु म, खुसी भएँ म। अनि मेरो बुढी चाहिँ भर्खरै दुध दुईवटा गाख्रीमा पानी लिएर आइसक्यो होइन।
यो बाकलहरू निकालेर यो माटो खारेर यताउति लगा त्यता लगा त।
के हो किन लजाएको यति साह्रो तपाईँले? ल पर्दैन, लजाउँथ्यो न होला। दाँतमा के अड्केछ?
ल
मासु अड्केछ?
बनाएको पो हुन्थ्यो नि त, किन उल्टा बनाएको?
चटपटी खाएर आएको होला नि त नि।
ए हो,
ए धुँदै यहाँ राख्ने हौ।
छ्या, तपाईँको उता लानु भयो भयो।
आया हो, गिजा काट्यो होला हौ। अघि सुँगुरको सुँगुरको मासु हाम्रो त छ नि अलिकति। मासु जस्तो कुरो हजुरहरू त्यो ताजा भन्दा पनि भरेर राखेर खाएको अब मिठो हुन्छ त। त्यो बटुकामा अलिकति उभारेर राखिन्छ नि दुई चार पिस, त्यो वाला क्या बुढाबुढीले दुई दुई पिस उभारेको छु मलाई भरे, त्यसैले भात जान्छ मजाले नै। तिम्रो दुई पिस मेरो दुई पिस। फेरि आँखा बनाउन त्यस्तो अनुहार।
भाइ ए थुक्पा खानुपर्छ।
हँ खाऊ न लाठी।
आलुको त मजाले।
यो लसुन पनि बुढो भएछ अब त, फुल फुलिरहेछ।
लसुन हो कि यो पो त होला।
प्याज कि लसुन हो? लसुनै जस्तो लाग्छ। ए प्याज चाहिँ हो र? हेर्नु नि यो प्याजको फेदमा चाहिँ यो खोर्सानी उम्रिरहेछ। यसलाई सार्नु भनेको यहाँनिर होस् भन्छ। एउटा कुरो हजुरहरू, हामीले यहाँनिर गल्ती पो गरौँ कि जस्तो पनि लाग्छ हौ। अब धन्दा यहाँ गरिन्छ होइन, भाँडाकुँडा मस्काइन्छ, अनि यो साबुन छरीको पानी यसरी बगेर जान्छ। अनि यहाँनिर यो पनि रोपेको छ। मेन यो फर्सी मर्दैन यस्तो हुँदाखेरि, खोइ के हो यो होइन। अब यहाँनिर यो उम्रेको पनि, उम्रेको भन्दा बिचरा मुमाले रोपेको, तर यहाँनिर चिसो हुन्छ भनेर बिचरा रोपेको हो होइन।
साबुन नि
तर खोइ यो साबुन छरीकोले असर पो गर्छ कि भन्दैछु क्या। हँ त्यसलाई 300 पऱ्यो भन्दै न, 275 पऱ्यो हौ, 275 अरे। हँ 25 रुपियाँ डेलिभरी चार्ज, 275 चाहिँ परेकै अरे हौ, विजयले भन्दै थियो त अघि फोनमा। होइन उनीहरूले दिँदैन हौ, मैले नै किनेर दिएको हो क्या।
हामीले नै दिएको क्या उनीहरूलाई।